के आधारले? के आधारले?
दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो खोलामाथि जसले यो अवैध रूपमा संरचना बनाएको थियो उहाँहरू र यहाँ स्थानीय बीच यहाँ हात हालहालको अवस्था बनिसकेको छ।
यो मान्छेले अझै पनि नटेरेर हेर्नु छ अहिले फेरि।
के तपाईँको घर काठमाडौँको खोला किनारमा छ? यदि छ भने खोलामाथि बनाइएका बाटो वा फड्के प्रयोग गरेर घरसम्म जाने गर्नु नै भएको होला। यदि छ भने खोलामाथि बनाइएका बाटो वा फड्के प्रयोग गरेर घरसम्म जाने गर्नु नै भएको होला। अनि कहिल्यै याद गर्नु भएको छ त्यो खोलामाथिको संरचना महानगरको स्वीकृति लिएर बनाइएको छ वा छैन? यदि छैन भने आजै सजग हुनुहोस्, किनकि ती संरचना जुनसुकै समयमा भत्किन सक्छन्।
कसैलाई पनि अब हामीले थप नयाँ संरचनाहरू, नयाँ निर्माणहरू गर्न दिँदैनौँ।
काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका खोलामाथि बनाइएका अवैध संरचना अर्थात् स्वीकृति नलिई बनाइएका संरचना हटाउने क्रम जारी राखेको छ। भोलि ती संरचना भत्किएर अलपत्र पर्नुभन्दा आजै काठमाडौँ महानगरपालिकामा सम्पर्क गरेर सो संरचना बनाउनको लागि स्वीकृति लिनुहोस्।
खोलो निर्वाध रूपमा बग्नुपर्छ, ओपन हुनुपर्छ। हामी त्यसलाई छोप्न कुनै हालतमा पनि दिँदैनौँ।
काठमाडौँ महानगरपालिकाले खोलामाथि बनाइएका स्थायी वा अस्थायी संरचना हटाउने क्रममा महानगर प्रहरी बल शुक्रबार काठमाडौँको बाँसबारी क्षेत्रमा पुगेको थियो। नगर प्रहरी बलका डीएसपी पूर्णचन्द्र भट्टको नेतृत्वमा पुगेको टोलीले ओडासँगको सहकार्यमा विभिन्न स्थानका संरचना हटायो। हटाउने क्रममा संरचना बनाउने र अन्य स्थानीयबीच हात हालाहालको अवस्था सिर्जना भएको छ।
के आधारले? के आधारले? के आधारले?
कसको मोबाइल झरो?
यसले किन यसलाई पटक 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 यसले यो ठाउँमा यति गरे।
शान्त सर। होइन।
दर्शकवृन्द, तपाईँले यो खोलामाथि जुन यो संरचना अथवा यहाँ केही पोलहरू राखिएर यहाँ वारिपारी गर्नका लागि संरचना बनाइएको छ, यी संरचनाहरू चाहिँ काठमाडौँ महानगरपालिका अथवा स्थानीय तहमा स्वीकृति नलिकन बनाउन पाइँदैन। तर काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न खोलाहरूमा यस्ता फड्केहरू बनाइएको छ जुन चाहिँ कानुन विपरीत रहेको भन्दै काठमाडौँ महानगरपालिकाले खोलामाथिका संरचनाहरू विभिन्न कालखण्डमा हटाउँदै आएको छ। आज पनि काठमाडौँ महानगरपालिकाले आफ्ना महानगरभित्रका खोलाहरूमा यस्ता बनाइएका यस्ता अवैध संरचनाहरू हटाउने क्रम जारी छ।
यसको के छ भन्नु होला भने यो गरेर यतापट्टि गएर अब यहाँ ऊहरू दुर्व्यसनीहरू यतातिर बस्ने गर्ने अनि चोरहरू यताउता अब त्यस्ता ऊ कामहरू गर्ने मान्छेहरूलाई सजिलो भयो क्या यो बाटो।
ए, यो सरकारी जग्गा हो कि के छ सर?
यो सरकारी हो, सबै सरकारी, व्यक्तिको पनि छ, व्यक्तिको पनि छ। तर अब संरचना यदि बनाउनु पर्यो भने यसको त लिगल्ली पार्ट छ नि त। ओडामा जाने, हामीलाई एउटा पुल चाहियो, यो बिचमा कतै पुल चाहियो भन्ने त्यहाँबाट स्वीकृति लिएर बनाउन सकिन्छ, तर आफू खुसी गर्न पाइएन।
तिनै संरचना आज हटाउँदै हुनुहुन्छ।
हो, त्यही हटाउँदैछौँ। अब त्यहाँ अर्को ढलान नि हेर्नु न, त्यहाँ ढलान ठुलो ढलान छ, त्यो पनि हामीले हान्छौँ।
भनेपछि यस्तो झाडीहरू यो लागु औषधको अड्डा बने।
अड्डा बनिएको छ यहाँ, हेर्नु न, यी बाटो बनाउने, माथि माथि जाने बस्ने, यस्ता विकृतिहरू गर्ने क्रियाकलापहरू यस्ता बढे यहाँ। यो नभए त जान सक्दैन नि त।
काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा खोलामाथिका संरचनाहरू हटाउँदै आएको छ। निरन्तर संरचनाहरू हटाउँदै गर्दा पुनः खोलाका माथि संरचना बनाउन थालिएपछि महानगर प्रहरीले एक्सन लिएको हो।
यो पहिला जग्गा प्लटिङ गर्नेले बनाएको हो यो, धेरै पहिला यो दीपक केसी वडा अध्यक्ष दीपक केसीको पालामा गरे हो यो। हामीले पत्रचार गर्दा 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 एकचोटि उहाँहरूलाई पत्र पनि दिएको थियो यो भत्काउनु भनेर, आउनु पनि भएको थियो। यो सानो मेसिनले नभ्याउने भनेर अब अहिले आयो बेला चाहिँ ठाउँ ठाउँमा प्वाल पारिदिने भन्ने सोचेको
ए, भनेपछि यस्ता संरचनाहरू ओडाले हटाउँदै आएको छ अवश्य हुन्छ।
हटाइरहेछ अहिले।
यो कति सालमा, कति वर्ष पहिले जति बनाएर छ?
यो 74मा म पनि सदस्य नै थिएँ होइन, 74 पछि 76 77मा होला यो जस्तो लाग्छ मलाई होइन। पुरानो वडा अध्यक्षकै पालामा गरे हो यो,
पास नगरी अथवा अवैध रूपमा बनाइयो, त्यत्तिकै छोडियो बिना स्वीकृति।
बिना स्वीकृति, यो नि बिना स्वीकृति गरे हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले खोलामाथि बनाइएका अस्थायी अथवा स्थायी संरचनाहरू हटाउने क्रम जारी छ। यति बेला हामी यो काठमाडौँको बाँसबारी क्षेत्रमा आएका छौँ। यो खोलामाथि देख्न सक्नुहुन्छ तपाईँले, यस्तो ढलान गरेर यो पक्की संरचना बनाइएको छ। यो हटाउने क्रममा काठमाडौँ महानगरपालिकाको टोली छ। महानगरपालिकाले डोजर ल्याएर आएर चाहिँ यो संरचना हटाउँदैछ।
करिब 5 वर्ष अगाडि महानगरपालिका अथवा ओडामा स्वीकृत नली बनाइएको यो संरचना पछिल्लो समय भने काठमाडौँ महानगरपालिकाले भटाभट हटाउँदै आएको छ। यसअगाडि सामाखुसी क्षेत्रमा पनि यस्तै गरी संरचनाहरू हटाएको थियो, खोलामाथि बनाइएका संरचनाहरू हटाइएको थियो।
अर्काको जग्गामा यहाँ कुनै मतलबै छैन। यो मान्छेले हाल्नु नहुने ठाउँमा यसले हालेको। यो यहीँ छ, यहीँ अगाडि छ, यसलाई लिएर जानु पऱ्यो के। हामी आएर खुद म आएर भन्दाखेरि यसले नतिरेको किन यो कहाँसम्मको होला? तर मैले भने होइन, मैले भनेको के होइन, के जबरजस्ती गर्ने?
मिडियाको अगाडि त्यसरी तपाईँ नजिस्याउनु न।
यो के हो? यो मैले यो ढलान
कसले बनाएको हो?
हाल्नु पर्ने के थियो?
गर्दाखेरि यो के हो भनेर भन्दाखेरि यसले नमानेको किन?
यहाँ यसो मान्छेले रेस्ट गर्नलाई बिसाउनलाई मैले
त्यहाँबाट फेरि यो मैले यसले
बनाउँछ त रेस्ट गर्नलाई?
होइन होइन पारी गर्न जानलाई होइन, बन्द गर्ने हो त्यो।
नमानेको यसले लगाएको यो हो के सबैमा के कारणले यो राख्नु
ओडाको स्वीकृति लिनुभएको छ तपाईँहरूले?
ठिक छ ठिक छ,
ए यो
खोजेको त यो?
लानु।
तँलाई मैले भनेको किन?
तपाईँको यो जे मन लाग्यो त्यही गर्दा हुन्छ।
होइन होइन त्यस्तो होइन, यो
यो भत्काउनुहोस् त,
तँलाई भनेको किन?
यो भत्काउनु न, बाटो मिचिया छ यहाँ।
यसलाई मैले भन्दाखेरि नमानेको पत्रकार यो खासै यसको गल्ती हो कि
ठिक छ, यसको लागि के गर्नुपर्छ गर्नु।
सुन्नु न, किन बनाउनु भएको त यो त खोल्सो खोलो जस्तो छ।
यो आवश्यकता भन्दा बाहिर मैले भनेको, यसलाई मैले भनेको चाहँदाखेरि नदिएर मैले
सुन्नुहोस्, यहाँ चाहिँ मान्छेलाई सबैलाई सहज होस् भनेर होइन,
हो भनेको के सहज हुन्छ त्यो हाल्दा?
यसले पटक पटक तपाईँको यस्तो लफडा गरेको छ यो मान्छे।
यहाँ बस्दाखेरि मान्छेले रेस्ट गर्ने ठाउँ त हुन्छ नि एउटा भनेर।
रेस गर्ने के रेस गर्ने? यहाँ अर्काको जग्गामा जाललाई रेस गर्ने, अर्काको जग्गा जाललाई त्यो कसको जग्गा?
अब उता पारी जानलाई बाटो बनाएको होइन नि त।
त्यो के हो?
ठिक छ ठिक छ, देखिरहेको हो नि त यहाँ यस्तो ठाउँलाई।
तेरो ड्युटी हो यो? मैले देखिरहेको भने त अर्काको जग्गा वो गर्नु खोजे होइन त।
पारिपट्टि सरकारी हो कि व्यक्तिगत जग्गा सर?
यो व्यक्ति कोही अब अहिलेसम्म व्यक्ति नै भनेर सम्झिएको छ भनौँ न। अब यहाँ खोज्ने कोही छैन, सबैले भन्छ पत्र ऊ प्रति जग्गा भन्छ, खोज्ने कोही पनि छैन।
हजुर।
पर्खा लाग्छ अर्का कम्पाउन्डभित्रको हामी कसरी भन्ने, हामीले केही हेरेका छैनौँ यो विषयमा। अर्का जग्गा विषय बोल्नु मिल्दैन, तर यो मान्छेले गरेको गल्ती चाहिँ यसले गरे सजाय चाहिँ पाउनुपर्छ। मलाई अरू थाहा भएन कृष्ण। ल यही हो, यही हो।
गर्ने मान्छे उयो हो? ए
ल यो जग्गामा लफडा दाइ कृष्ण दाइ यति लफडा के भन्छ
भनेको यसो आराम गर्नलाई। सर?
यहाँ राम्रो कसैले गरिदिन सक्दैन है।
अर्काको जग्गा लफडा
हजुर।
यो यसले गलत गरे।
यो कसको निजी सम्पत्ति हो? यहाँ चाहिँ मैले दुई चारजनाले यसो बस्ने ठाउँ बनाउँदाखेरि यस्तो मान्छेले आएर चाहिँ यो के हो, के यहाँ मैले के हो, अब
यो के आधारले यो बनाएको भन्न, के
के अपराध गरे भन्ने लाग्यो?
के अपराध गरेँ त होइन?
आधारले यो के आधारले गरेको भन्न त?
होइन
यो के
तपाईँ चुप लाग्नु एकछिन।
यो तपाईँको
आधारले?
होइन, ए नगर्नु नगर्नु, होइन नगर्नु।
साले जहिले पनि मुख खोलेको हुन्छ।
कसको मोबाइल झऱ्यो? कसको मोबाइल के झऱ्यो? मोबाइल टिपो
दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो खोलामाथि जसले यो अवैध रूपमा संरचना बनाएको थियो उहाँहरू र यहाँ स्थानीय बीच यहाँ हात हालहालको अवस्था बनिसकेको छ।
भयो
तपाईँ आवेगमा नआउनुहोस् त।
ल
भनेको अलिकति बोल्न पर्ने।
मान्ने माने यहाँ तपाईँको उयो खेलकुद बनाएको छ, अहिले लफडा परिरहेको नगरपालिकामा रिपोर्ट छ यसको।
ए
यसको ऊ बिचमा वडामा सबैतिर यो काम गर्नु नदिएकोमा रिपोर्ट छ यसको।
ए हो
भन्दा भन्दा यो मान्छेले अझै पनि नटेरेर हेर्नु छ अहिले फेरि यो लफडा हामी कति सहने यो टोलमा भन्नुहोस् त।
खोलामाथि।
घरि भाडामा बस्नेलाई पैसा, काम गर्नेलाई पैसा दिँदैन। यसको त तपाईँको 5 वर्षदेखि मैले लफडा उ गरिरहेको छु। यो मान्छे अहिलेको मान्छे हो र यसले बहुत दुःख दिएको छ, यसलाई लगेर सजाय दिनु पऱ्यो।
ए ए ए
यसलाई अरू थाहा छैन। ए दाइ हामी कतिचोटि आयौँ, कतिचोटि आयौँ हामी। ओइ खाँदै त हेर्छस्
साले
तेरो अहिले
उसले मुख छोड्नुहुन्छ, मैले छोड्नु हुँदैन।
ल ठिक छ।
गल्ती गर्ने तपाईँ।
यसलाई
अनि गल्ती गऱ्यो भने के लिएर जाउँ?
तैँले के कारणले यहाँ बनाए
हो आउने, म आउँछु, अहिले जानु पऱ्यो भने अहिले जान्छु।
यो यसलाई किन यसलाई यसलाई
तर यो मान्छेले मलाई चाहिँ
होइन, कसैले कसैलाई अन्याय नगर,
यसलाई यहाँबाट पत्र गरेर पुलिसलाई पठाउनु।
यो के कारणले यसले यहाँ बनायो? मैले भन्दाखेरि यसले नमाने किन?
एक रुपियाँ लगानी गरेर तपाईँको लागि चाहिँ राम्रो बनाउन जाने, मैले मेरो खर्च गर्दाखेरि अपराध हुने,
ए यो कसको लागि बनाएको? या ए दाइ तपाईँ 3 नम्बर वडाबाट आउनु भएको छ, यसलाई स्वीकृति दिएको छ यहाँ बना भनेर के आधारले यसले बनायो?
छैन छैन छैन, के पनि
म जाने हो वडामा।
वडामा जानुपर्छ, घोडामा जानुपर्छ, तँ जाने। यहाँ धेरै धेरै तेरो धेरै ठरी भयो तेरो।
स्वीकृति लिनु पर्यो, ओडाको अनुमति लिनु पर्यो।
यसले तपाईँको पैसा नदिएर लफडादेखि दाइ यो चौकीमा कतिवटा रिपोर्ट छ, नगरपालिकामा छ त्यहाँ।
तेरो निजी सम्पत्ति हो यो, चुप लाग,
ओइ यो तेरो कसको तेरो के हो? ओइ यसलाई लिएर जानुपर्छ, यसलाई
म जान्छु, जानु वडामा म जान्छु, मुख चाड्ने होइन।
अहिले महानगर छ, डिएसपी साहब हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ, होइन?
ल यसलाई कारबाही गर्नुपर्छ, यसलाई कारबाही, यो यसलाई कारबाही गर्नुपर्छ। ओइ